दर्शकवृन्द नमस्कार। सकारात्मक सन्देश हाम्रो अभियान। अहिले हाम्रो सामु एक 55 वर्षीय हजुरआमा हुनुहुन्छ र उहाँले साहसिक बुलेट यात्रा मेचीदेखि महाकालीसम्म यात्रा सुरु गर्दै हुनुहुन्छ। आज हामी उहाँले चढ्ने बाइक र उहाँको उद्देश्य बारेमा यहाँहरू सामु प्रस्तुत गर्दैछौँ।
जो बुद्ध शान्ति गाउँपालिकामा उहाँले यो बसोबास गर्नुहुन्छ र उहाँको यो बाइक रहेको छ, यो रोयल इन्फाइट बाइक रहेको छ। यो बाइक अब नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्दैछ र हामीलाई लाग्छ हामीले त सुरुवात मात्रै गरेका छौँ, विभिन्न सञ्चार माध्यमहरूले पनि यसलाई कभर गर्नेछन्।
हजुर
यहाँ अब आज मेचीदेखि महाकालीको यात्रा गर्दै हुनुहुन्छ, विशेष गरी यो यात्राको विषयलाई लिएर होइन, यहाँको कुन उद्देश्य प्राप्तिको लागि चाहिँ यो यात्रा गर्दै हुनुहुन्छ बताइदिनुहोस् न।
हजुर हजुर। यो यात्रा चाहिँ अहिले म मेचीमा ल्याएर विसर्जन गरेर झन्डा गाडिसकेँ मैले। बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 3 मेरो घर हो। मैले मेरो परिचय सुशीला उप्रेती तिवारी हो मेरो।
हजुर,
र मेरो जन्म आठराई तेह्रथुम युवा गोलेगाउँ भन्ने ठाउँमा उप्रेतीको नातिनी रामकुमार उप्रेतीको छोरी।
त्यो पर्दैन। हजुर हजुर हजुर। यो तपाईँले मोटरसाइकल चलाउन सिकेको चाहिँ कति भयो?
मैले 2056 सालमा मैले आरएस कुदाएँ, त्यस पछाडि मैले एनएस कुदाएँ, एभेन्जर, त्यस पछाडि मैले 220 कुदाएँ, त्यस पछाडि मैले एनएस कुदाएँ, त्यस पछाडि सानो हिरो होन्डा पनि कुदाएँ, मैले बाइक त्यसमै कुदाएँ।
हजुर हजुर
र सबैभन्दा मजाको गाडी कुदाउन चाहिँ अहिलेसम्म मैले कुदाए मध्येको यो बुलेटै ठिक लाग्यो मलाई। र मैले अहिले मेरो साडीमा मेरो पहिला मेरा जिजुआमाका पालाका ढुङ्ग्री बुलाकी माडुवारी चेप्टे सुन पनि मैले यहाँ लगाएको छ भित्र, चेप्टे सुनदेखि लिएर सबै मेरा यी लागा यी परिचय मेरो नहराओस्।
हजुर हजुर हजुर
अब आउने मेरा पिँढीहरूले, मेरा नातिनीहरूले, मेरा बुहारीहरूले, मेरा छोरीहरूले, समग्रमा आमा बहिनी दिदी बहिनीहरूले चाहिँ यो पहिचान नहटोस् भन्ने मेरो उद्देश्य साथ मेची टु महाकालीमा झन्डा गाड्न हिँडेको छु।
हजुर।
र मेरो उद्देश्य नेपालमा शान्तिको कामना गर्दै, नेपालमा भाइचारो होस्, झैझगडा नहोस्, शान्तिको कामना गर्दै म मेरो यात्रा पुरा गरेर आउँछु। यही छ मेरो शुभकामना।
यसो भनौँ न, सम्पूर्ण नेपालका नारीहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ तपाईँ यहाँबाट सुरु गर्दै गर्दा?
मैले यहाँ सुरु गर्दै गर्दा जस्तै ठाउँमा बसेका, कन्तरामा बसेका पनि बल आँट छ र भने सक्छन् यो बुलेट गाडी कुदाउनु भनेर यो बुलेट गाडीको फोकस गरेर मैले नहटौँ कुनै लेडिजले, हामी एकदम सक्छौँ काम गर्न, तपाईँहरूलाई केही फरक पर्दैन भन्दा पनि लेडिजको लागि नै, आमा बुवा आमा दिदी बहिनीको लागि नै फोकस गरेको छु मैले।
महिलाहरू पनि केही गर्न सक्छन्।
सक्छन्, महिलाहरू पनि केही गर्न सक्छन् भन्ने उदाहरण दिन चाहन्छु।
यहाँले चाहिँ देशमा जुन अहिले शान्ति कामना गर्छु भनेर भनिराख्दाखेरि अहिलेको अवस्थामा चाहिँ यहाँलाई देशप्रति अशान्ति भएको के महसुस गर्नुभएको छ?
मैले यो अब म त त्यस्तो वैज्ञानिक त होइन, म माता पनि होइन, साधारण म गृहस्थी गरेर खाएको मान्छे हुँ। र अबको समयमा नेपालमा ठुलो घटना हुन्छ, मैले देखिसकेको छु। यस्तै हुनु भने नेपाल घटना त नहोस्, तर भाइचारो होस्, पार्टी पार्टी नजुझुन्, शान्ति कामना भएर नेपालको सुध्री स्विजरल्यान्ड न्युजिल्यान्ड जस्तो नेपाल होस् भन्ने म चाहना गर्दछु। मैले धेरै देश हेरेर आएको छु, मैले 7-8 देशमै म हिँडेको घुमेको हुँ र नेपाल विश्वमा सबभन्दा राम्रो नेपालै हो र नेपालमा शान्ति होस् भन्ने चाहना गर्दछु। यो त मेरो आँटले हो, यो जसुकैले गाडी ढल्क्यो भने लड्छ। हेर्नुहोस्, बुलेट गाडी अरू गाडी जस्तो होइन, कुदाउँदा इजी छ, नकुदाउँदाखेरि ढल्क्यो पनि बर्ल गर्छ, छोडिदिन्छु गाडीलाई, मेरो उपाय छैन। तर म पर्फेक्टली कुदाउन सक्छु, मलाई केही यसमा दुविधा छैन।
तपाईँसँग पुगेर आउँछु भन्ने आँट हिम्मत छ।
एकदम छ, एकदम एकदम एकदम।
ल, यहाँलाई शुभ यात्रा पनि भन्न चाहन्छु हामी।
धन्यवाद।
यो तपाईँको आग्रहमा चाहिँ हजुरआमा चाहिँ जान खोज्दै हुनुहुन्छ कि यो हजुरआमाको आग्रहमा चाहिँ?
हजुरआमाको पहिलेदेखिको एकदमै बाइकमा इन्ट्रेस्ट थियो हजुरआमालाई र हजुरआमाले मलाई पछिल्लो समयमा बुलेट बाइक किन्नुभन्दा अगाडि नै नाति म बुलेट बाइक किन्न मन लाग्छ के गरौँ भनेर मलाई सल्लाह लिँदै गर्दाखेरि चाहिँ मसँग बाइक थियो, म बुलेटमा अगाडि नै राइड गर्थेँ। म एकदमै मलाई सबले प्रायः चिन्नु नै हुन्छ, युट्युबमा मेरो राइडर मनी 09 पनि छ, सबैले मलाई प्रायः चिन्नु नै हुन्छ होला मेरो विचारमा। र हजुरआमाले नाति मलाई मेची महाकाली जान मन लागेको छ बुलेट किन्नु भन्दाखेरि किन्नु हजुरआमा, म तपाईँलाई आँट दिन्छु, तपाईँलाई म विश्वास दिन्छु, तपाईँलाई पुरा लिएर आउने म प्रतिबद्धता गर्न चाहन्छु भनेर मैले जब हजुरआमालाई भने हजुरआमाले मेरो आँटमा बुलेट बाइक किन्नुभयो। जब 2 दिनको आँटले बाइक किन्नुभयो र 2 दिनको बाइक किनिसकेपछि हजुरआमाले जम्मा पहिलो सर्भिस सक्ने बित्तिकै मलाई नाति अब महाकाली जाउँ, मलाई सपोर्ट गर्छस् भन्नुभयो। मैले गर्छु, तपाईँले गर्न चाहनुहुन्छ भने म हजुरआमाको लागि त्यति गर्छु, त मेरो एउटा आशीर्वाद हो भनेर मैले हजुरआमासँग लागेर अहिले हजुरआमालाई म मेची टु महाकाली लाँदैछु।
धन्यवाद, यहाँको यात्रा सफल रहोस्।
हस्, धन्यवाद।
55 वर्षीय हजुरआमाले यात्रा शुभारम्भ गर्नुभएको छ र यो यात्रा अब भने महाकालीमा गएर टुङ्गिनेछ। बिन्जु मिडिया हेर्दै गर्नुभएकोमा धेरै धेरै धन्यवाद।